र अर्को एउटा समस्या हो, यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै समस्या होइन, यो जो नेसनल हाइवे जुन निर्माण हुँदैछ, जो नेसनल हाइवे कन्स्ट्रक्सन हुँदैछ, अनि यो कन्स्ट्रक्सनको काम चाहिँ NHIDCL ले गर्दैछ। चाहे गेजिङ जिल्लामा होस्, चाहे पाक्योङ जिल्लामा होस्, कुनै पनि जिल्लामा या नाम्ची जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रमा NHIDCL ले गर्दैछ। र NHIDCL लाई पहिला NHIDCL सँग चाहिँ गभर्मेन्टको एग्रिमेन्ट भएको रहेछ कि जो चाहिँ एरिया छ ROW भित्र पर्छ है, रोड भित्र पर्छ, त्यो रोड रिजर्भ भित्र कति पर्ने त, कतिको चाहिँ कम्पेन्सेसन दिने है, त्यतिको मात्रै उहाँले रोड खन्दाखेरि कति चाहिँ ड्यामेज हुँदाखेरि कति चाहिँ उहाँहरूको जमिनको कम्पेन्सेसन दिने भन्ने यो पहिला अघिबाट नै हामी एसकेएम पार्टीको सरकार आउन भन्दा अघि नै तिनताको सरकारले एग्रिमेन्ट गरेको थियो। त्यसो हुँदाखेरि कतिवटा ठाउँहरूमा यस्तो खालको समस्या आउँदैछ कि रोड खन्दाखेरि चाहिँ तपाईँको जमिन धस्किँदैछ, जमिन तपाईँको सिङ्किङ हुँदैछ, तर उहाँहरू चाहिँ ROW भित्र नपरेकोले गर्दा यो चाहिँ ROW भित्र पर्दैन, यसको चाहिँ कम्पन्सेसन पाउँदैन भन्ने एउटा है जटिल समस्या छ। त्यसको लागि हामी काम गर्दैछौँ। यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै होइन, र हामीले कमिटी बनाएको छौँ। अनि कमिटी हामीले इन्डिपेन्डेन्ट कमिटी बनाएको छौँ। त्यो कमिटीले रिपोर्ट दिएपछि को कसलाई दिनुपर्ने, अब होइन माथि माथि घर छ तर कुनै कारणले रोडको कारणले होइन तर अरू कारणले गर्दा उहाँको बारी धस्किँदैछ भने त्यो त मिलेन, तर रोडकै कारणले गर्दा पक्का त्यहाँनिर सिङ्किङ हुँदैछ, पहिरो गयो या धस्केको छ भने त्यसको चाहिँ हामी रिपोर्ट बनाएर हामी पठाउँछौँ। र उहाँहरूले पनि हामीलाई इन्डिपेन्डेन्ट एजेन्सी लगाउनु भनेकोले गर्दा हामीले एउटा इन्डिपेन्डेन्ट एजेन्सी लगाएको छ, त्यसको रिपोर्ट पनि हामी पठाउँदैछौँ। यो माथि काम हुँदैछ। अनि अर्को कुरा एउटा हामीले हो पक्का हो, आज हामी सरकारमा आएपछि जति पनि स्कुलहरूमा भनौँ स्कुलको हेड थिएन या प्रिन्सिपल थिएन, अनि हेडमास्टर हेड मिसेस थिएन, सेकेन्डरी स्कुलमा जुनियर हाई स्कुलमा पनि थिएन, अनि तपाईँको प्राइमेरी स्कुलमा पनि थिएन। तर हामीले जति पनि छ खाली ठाउँ हामीले है पुरा गर्नका निम्ति भ्याकेन्सीलाई फिलअप गर्नका निम्ति हामीले इन्टरभ्यू गरेर हामीले धेरै त्यस्ता प्राय प्राय जस्तो हामीले तपाईँको उहाँहरूलाई एपोइन्टमेन्ट गऱ्यौँ, उहाँलाई नियुक्ति गऱ्यौँ, कसैलाई प्रमोसन पनि गऱ्यौँ। तर उहाँहरू फेरि जति पनि प्रिन्सिपल हुनेहरू फेरि जेडी भइहाल्छ, कतिजना रिटायरमेन्ट भयो र यसरी सालियाना नै तपाईँको प्रत्येक वर्ष नै यसरी खाली भइरहेको छ। तपाईँ हर जग्गामा अहिले यसपालि मात्रै करिब करिब तपाईँको धेरैजना शिक्षक शिक्षिकाहरू उहाँहरू रिटायर भइसकेको छ, त्यो जग्गा खाली भयो, त्यसमा प्रिन्सिपल पनि पर्यो होला, त्यसमा हेडमास्टर हेडमिस्ट्रेस पनि पर्यो होला। त्यसले गर्दा अब यो जुन चाहिँ अब अहिले है तपाईँको विन्टर भ्याकेसन छ, त्यसभित्र चाहिँ हामी जम्मै जति पनि भ्याकेन्सी छ त्यो भ्याकेन्सी हेरेर कतिजनाको नियुक्ति गर्नुपर्ने, कति हेड अफ the इन्स्टिट्युसनको नियुक्ति गर्नुपर्ने त्यो काम गर्छौँ। हाम्रो अघिबाट नै हाम्रो मिटिङ भइसकेको छ र पुरापुरी र पहिला हामीले जति पनि मिलाउनु पर्ने ट्रान्सफर, अहिले कोही कहाँ मिलाउनु पर्ने कता मिलाउनु पर्ने थुप्रो छ, प्रत्येक निर्वाचन क्षेत्रमा ट्रान्सफरको समस्या छ। अनि ट्रान्सफर पहिला मिलाउँछौँ हामी, कति जग्गामा कुन स्कुलमा लानुपर्ने। अनि माननीय मन्त्री शिक्षा विभाग श्री राजु बस्नेतज्यूलाई पनि भनिसकेको छौँ, अनि विभागलाई पनि भनेको छौँ मैले कि प्रत्येक कन्स्टिट्युन्सीमा मिलाइदिनुहोस्, पहिला कुन कुन जग्गामा खाली छ त्यो जग्गामा चाहिँ त्यही निर्वाचन क्षेत्रको हाम्रो टाढामा भएका शिक्षक शिक्षिकालाई चाहिँ उहाँलाई ट्रान्सफर गरेर ल्याउने। अनि जुन जुन जग्गामा खाली हुन्छ टिचरको पोस्ट, ट्रान्सफर भएपछि जति पनि खाली भएका जति पनि स्थानहरूमा हामी फेरि नयाँ एपोइन्टमेन्ट गर्छौँ, बाई इन्टरभ्यू गरेर हामी एपोइन्टमेन्ट गर्छौँ। र धेरैजना हाम्रो बहिनीहरू भाइहरू पनि भेटे कि हाम्रो प्राइमेरी स्कुलको प्राइमेरी टिचरको इन्टरभ्यू भएको छैन, हाम्रो ग्रेजुएट टिचरको इन्टरभ्यू भएको छैन भन्ने छ। तर यो विन्टर भ्याकेसनमा हामी झट्टैभन्दा झट्टै यो इन्टरभ्यू गरेर हामी जम्मै ठाउँहरू खाली गर्छौँ। तर हामीले जति पुरा गर्यो त्यति रिटायरमेन्ट पनि हुन्छ। कतिजना फेरि टिचरबाट उहाँहरू डिप्रेसनमा अरू डिपार्टमेन्टमा जान्छ, त्यसो हुँदा खाली भइरहेको हुन्छ। अनि कतिजना हाम्रै है निर्वाचन क्षेत्रबाट डिमान्ड हुन्छ, होइन उहाँलाई त हेडमास्टरमा होइन कतै लगिदिनु भन्ने डिमान्ड हुन्छ, त्यो भयो, त्यो पनि हामी मिलाउँदैछौँ जम्मा।